कोनिचिवा, विनिता देस। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको भिडियोमा हामीहरूले मारुगोतो E2A2 रिखाईको दाई साङ्खाको ग्रामर पढेका थियौँ। अब आज हामीले यही लेसनको बुकको एक्सर्साइजहरू डिस्कस गर्नेछौँ। सो सुरु गरौँ। यो लेसनको टपिकको नाम रहेको छ ओसुसुमे वा नान देसु का। र फर्स्टमा यो किताब, यो लेसनभित्र चाहिँ के रहेको छ यो दुईवटा प्रश्नबाट बुझौँ। आनाता वा तोमोदाची ओ दोन्ना रेस्टुराँ नि त्सुरेते इकिमासु का? तपाईले साथीलाई कस्तो रेस्टुरेन्टमा लिएर जानुहुन्छ? र दोस्रो प्रश्न रहेको छ मेन्यु ओ मिनागारा दोन्ना कोतो हानासिमासु का? मेन्यु हेरेर कस्तो कुरा गर्नुहुन्छ? भनेपछि यो दुईवटा प्रश्नबाट हामीले के बुझियो भन्दा यो लेसन भनेको लगभग खानाहरूको बारेमा रहेछ। अब हामी जाउँ एक्सर्साइजतर्फ। फर्स्ट एक्सर्साइज मोजी तो कोतोबा शब्दहरूसँग रिलेटेड रहेको छ। यहाँ हामीलाई केही अप्सन्सहरू दिएको छ। पोकु पोर्क है, बङ्गुरको मासु, तोरिनिकु कुखुराको मासु, सीमा छ ग्युनिकु गाईको मासु, डीमा सीफुडो सीफुड समुद्री खाना, फ्रुट्स फ्रुट्स फलफुल, र एफ नम्बरको जुन तोफु छ, तोफु भनेको सोया मिल्क, सोयाबिनको दुधलाई फटालेर त्यसबाट बनाइएको खानेकुरा तोफु है, यो व्हाइट कलरको हुन्छ। अब हामीले फिलअप गरौँ। यहाँ 1 नम्बरको छ ग्युनिकु है, ग्युनिकु, र 2 नम्बरको बङ्गुर छ यहाँ पिग। सो यसको के भयो त ए हुन्छ, जुन हो पोकु, पोकु। र सानमानको कुखुरा छ यहाँ तल चिकन लेखेको छ, सो हाम्रो हुन्छ बी तोरिनिकु। र यहाँ 4 नम्बरमा रहेको छ साकाना एबी, एबी भनेको श्रिम्प है, झिङ्गे माछा, यहाँ चित्र नि दिएको छ। खानी, खानी भनेको क्र्याब है, क्र्याब, र खाई भनेको यो सेलफिस है। सो 4 नम्बरकोमा यो सबै समुद्री खानाहरू रहेको छ, सो हुन्छ सीफुडो। र गोबानको यो मैले अघि भनेको थिएँ तोफु सोयाबाट, सोयाबिन्सबाट बनेको हुन्छ व्हाइट कलरको, यो भयो तोफु। र 6 नम्बरको खुदामोनो फ्रुट्स है, फ्रुट्स। अब हामी जाउँ निबानमा। यहाँ रहेको छ तादासी कोतोबा ओ त्सुकुरिमास्यो, सही शब्द बनाऊ भनेको छ। हामीलाई यहाँ ब्ल्याङ्क स्पेस दिएको छ र यहाँ छुटेका अक्षरहरू यतापट्टि दिएको छ। अब हामीले यो अक्षरहरूलाई यो खाली ठाउँमा राखेर हामीले एउटा शब्द बनाउनु पर्छ र त्यो शब्दहरू यो पिक्चर, यो चित्रसँग रिलेटेड रहेको छ। सो सुरुमा हामीले यो चित्रहरू बुझौँ। ए नम्बरको छ एबी फ्राई है, एबी फ्राई श्रिम्पलाई फ्राई गरिएको। बी नम्बरको हो बिफ स्टेक, बिफ स्टेकी। मैले यहाँ पिक्चर क्लियर छैन भनेर अर्को पिक्चर पनि देखाएको छु। बिफ स्टेकको, बिफ भन्दा बित्तिकै गाईको मासु भयो र स्टेक भनेको चाहिँ यसको ठुलो टुक्रालाई सिजनिङ गरेर यसलाई फ्राई गरिएको हुन्छ प्यानमा। सी नम्बरको रोस्तो चिकन, यो त देखेरै चिनिसक्यो है। र डी नम्बरको रहेको छ सीफुडो सारादा है, सी फुड र केही भेजिटेबल्सहरू मिसाएर बनाएको स्यालेड, पिक्चरमा पनि देख्न सक्नुहुन्छ। ओके, अब हामी जाउँ मेन एक्सर्साइजतर्फ। 1 नम्बरको बिफ स्टेकी र यो बिफ स्टेक चाहिँ बी नम्बरको, सो बी लेखिएको छ। र निवानको छ सी दो रा दिएको छ र यहाँ अप्सन्सहरू छ। यसको हुन्छ सीफुडो सारादा, सी फुडको स्यालेड, समुद्री खानाहरू मिसाएर बनाइएको स्यालेड, र यो हो डी नम्बर। र सानमानको छ एबी फुराई है, ए बी फुराई, एबी फुराई, एबी फुराई, ए बा ए नम्बर भयो। र योनमानको रोस्तो चिकन, रोस्ट गरिएको चिकन, सी नम्बर। अब हामी जाउँ नेक्स्ट एक्सर्साइजतर्फ। सानबान तादासी कोतोबा हो एराबिमास्यो, सही शब्द चुज गरौँ। यहाँ शब्दहरू दिएको छ। ए को खारादा शरीर, बी र्यो र्यो मात्रा, सी नामा काँचो, डी चिहो क्षेत्र रिजन, ई को भेजिटारियन, भेजिटेरियन भनेको जसले माछा मासु अन्डा खाँदैन। अब हामीहरूले यसलाई फिलअप गरौँ। यहाँ इचिबानको छ यासाई वा खारादानी ई देस, वातासी वा माइयासा ताबेतेइमास। भेजिटेबल्सहरू शरीरको लागि राम्रो हुन्छ, मैले प्रत्येक बिहान खाने गर्छु। निबानको सासिमी वा नामानो साकानानो र्योरी देस, सासिमी काँचो माछाको खाना हो। तपाईले पिक्चरमा नि देख्न सक्नुहुन्छ सासिमी यो चाहिँ र फिस हो है, काँचो माछालाई काटेको। सानमानको तोमोदाची वा भेजिटारियन देस कारा निकु या साकाना वा ताबेमासेन, साथी भेजिटेरियन भएकोले मासु र माछा खाँदैन। योनमानको कोरेवा कोनो चिहो नो ओसाके देस, यो क्षेत्रको रक्सी हो, चिहो भनेको क्षेत्र। तोतेमो मेजुरासी देस, एकदमै दुर्लभ छ। गोबान कोनो र्योरी वा र्योगा ओइ देस कारा तोमोदाची तो इस्यो नि ताबेमास, यो खानाको मात्रा धेरै हुने भएकोले साथीसँगै खान्छु। यसरी हामीले सानमानको एक्सर्साइज पनि सकेका छौँ। योनमानको तपाईहरूको लिसनिङ रहेको छ, यो लिसनिङ तपाईहरूले गर्नुहोला। र गोबानमा हाम्रो खान्जी रहेको छ। खान्जी रहेको छ फर्स्ट खान्जी क्याकु कस्टमर, च्युमोन अर्डर, योसोकु पश्चिमेली खाना, वासोकु जापानिज खाना, ग्युनिकु गाईको मासु, चिहो क्षेत्र, युमे प्रसिद्ध, नामा काँचो, चुमेताई चिसो। अब हामी जाउँ पछाडि एक्सर्साइजतर्फ। नेक्स्ट रहेको छ हाम्रो खाइवा र बुम्पो आउँछ है, खाइवा र बुम्पो। अब हामीले हिजो बुम्पो पढेका थियौँ। सेन्टेन्स 1 को प्लेन फर्म नोदे र सेन्टेन्स 2 यसले चाहिँ कारण दिनको लागि प्रयोग हुन्छ भनेर पढेका थियौँ है। र यहाँ हामीलाई च्युई भनेर यदि नाउन र ना एडजेक्टिभ छ भने त्यसको प्लेन फर्मको दा हटेर ना आउँछ प्लस नोदे भनेर पनि पढेका थियौँ। सो हामी जाउँ खाइवातर्फ। रूपा र आबेसानको बीचको कन्भर्सेसन रहेको छ। रूपा कोको यी मिसे देस ने, यो राम्रो पसल छ है। ओसुसुमे नो र्योरी वा नान देसका, यहाँको प्रसिद्ध अथवा रेकमेन्डेड खाना चाहिँ के हो? आबे कोनो मिसे दे युमेइ नानो वा निकु र्योरी देस, यो पसलको प्रसिद्ध खाना, प्रसिद्ध भनेको मासुको परिकार हो। बिफ सुतेकी तोका रोस्तो चिकन तोका योसोकुगा ओसुसुमे देस यो। बिफ स्टेक, रोस्टेड चिकन यस्ता पश्चिमेली खानाहरू चाहिँ रेकमेन्डेड छ नि अथवा स्वादिलो छ भन्नु खोजेको। आ वातासी भेजिटारियन नानो दे निकुया साकाना वा ताबेनाइन देस, ए म चाहिँ भेजिटेरियन भएकोले मासु र माछा खाँदिन भन्यो। ज्या तोफु नो सुतेकी मो आरिमास यो, ल तोफुको स्टेक पनि छ नि भन्यो है।
तोफु नो स्टेकीको पिक्चर पनि मैले दिएको छु। जुन त्यो तोफु हुन्छ त्यसलाई चाहिँ म्यारिनेट गरेर सिजनिङ गरेर अनि ग्रिल गरिएको हुन्छ। हे ओइसिसो देसु ने, स्वादिलो जस्तो छ है भन्यो। यो रह्यो हाम्रो कन्भर्सेसन। अब हामी जाउँ एक्सर्साइजतर्फ। 1番正しいものを選びましょう。सही अप्सन चुज गरौँ। यता A B C D option दिएको छ। अप्सन एमा छ ओक्याकुसान गा ओइ देस, कस्टमर धेरै छ। खारादानी र्यौरी गा ताबेताई देस, शरीरलाई राम्रो हुने खाना खान चाहन्छु। सीमा छ ओसाके वा नोमिमासेन, रक्सी पिउँदिन। र डीमा छ आताताकाई र्यौरी गा ताबेताई देस, तातो खानेकुरा खान चाहन्छु। अब हामीले यो अप्सनहरूलाई फिलअप गरौँ। 1番この店は有名なのでお客さんが多いです。यो पसल फेमस भएकोले कस्टमर्सहरू धेरै छ। 2番को क्यो वा सामुई नो दे, आज जाडो भएको कारणले के गर्छ त? आताताकाई र्यौरी गा ताबेताई देस, तातो खानेकुरा खान चाहन्छु। सानमानको छ कोरेकारा कुरुमा उन्तेन सुरु नो दे, अब गाडी चलाउने भएकोले के गर्छ त? ओसाके वा नोमिमासेन, रक्सी पिउँदिन। योनमानको साइकिन चुखारेते इरु नो दे, आजभोलि थकाइ लागेको कारणले अथवा थाकेको कारणले के गर्छ त? खारादानी र्यौरी गा ताबेताई देस, शरीरलाई राम्रो हुने खाना खान चाहन्छु भनेको हेल्दी खाना, स्वस्थकर खाना। अब हामी जाउँ निबानतर्फ। निबानमा यहाँ हामीलाई अप्सन दिएको छ एबिसिडी, भेजिटारियन देस, ओइ देस, आरिमास, ताबेमास्ता। अब हामीले यो अप्सन्सहरूलाई फिलअप गरौँ। 1 भेजिटारियन नानो दे निकु वा ताबेमासेन। एक्चुली हामीले यो खाइवा सुनेर गर्नुपर्ने एक्सर्साइज हो, तर हामीले विदाउट कन्भर्सेसन पनि गर्न सकिन्छ। सो मैले यो गराउन खोजिरहेको छु। इचिबानमा भेजिटारियन नानो दे निकुवा ताबेमासेन, भेजिटेरियन भएकोले के खाँदैन त? मासु खाँदैन। निबानको आरेरुगी गा आरु नो दे, है हामीले ग्रामर पढेका थियौँ प्लेन फर्म अनि नो दे। सो हामीले यहाँ आरिमासको प्लेन फर्म आरु हुन्छ प्लस नो दे, एलर्जी भएको कारणले एबी श्रिम्प खाँदिन अथवा खानु हुँदैन। सानमान किनो वास्योकु ओ नानी नानी क्यो वा योसोकु गा ताबेताई देस। अब हिजो जापानिज खाना खाएको कारणले भन्नु पर्यो। सो ताबेमासिताको प्लेन फर्म हुन्छ ताबेता प्लस नोदे। किनो वासोकु ओ ताबेता नोदे क्यो वा योसोकु गा ताबेताई देस। हिजो जापानिज खाना खाएको कारणले आज वेस्टर्न खाना, पश्चिमेली खाना खान चाहन्छु। योन मानको छ कोनो र्यौरी वा नानी नानी फुतारी दे ताबेमास्यो, यो खाना धेरै भएको कारणले हुन्छ। ओइ देशको प्लेन फर्म ओइ हुन्छ, सो प्लस नोदे। कोनो र्यौरी वा ओइ नोदे फुतारी दे ताबेमास्यो, यो खानाको मात्रा धेरै भएकोले दुईजनाले खाउँ। अब हामी जाउँ, हामीले पढेका थियौँ अर्को बुम्पो, त्यो बुम्पो हो भर्ब अथवा ई एडजेक्टिभ, ना एडजेक्टिभको प्लेन फर्म र नोवा नाउन देस। यसले नाउनलाई इम्फसाइज गर्छ अथवा बढी फोकस दिन्छ। अब हामी जाउँ डाइरेक्ट एक्सर्साइजतर्फ। हामीले यसको ग्रामर डिस्कस अलरेडी पहिलो भिडियोमा गरिसकेका छौँ। तादासी हो ओ एराबिमास्यो, यहाँ सही अप्सन चुज गर्नुपर्नेछ हामीलाई। इचिबान कोनो आतारी दे इचिबान युमेइ नानो वा रेसुतोरान दारुमा देश। यो साइडतिर एकदमै प्रसिद्ध भनेको रेस्टुरेन्ट दारुमा हो। नानो वा प्लेन फर्म नानो वा र नाउन देश है। निबानको कोनो आतारी वा यी रेसुतोरान गा ओइ देश। यो साइडतिर राम्रो रेस्टुरेन्ट धेरै छ। अब हाम्रो ई नो किन भएन भन्दाखेरि हाम्रो त ग्रामर वाइज त ई नो वा हुनुपर्ने र नाउन देश हुन्छ। सो यहाँ हाम्रो वा छैन, so A number option correct हुन्छ। सानमानको वातासी गा योकु इकु रेसुतोरान वा म प्राय जाने रेस्टुरेन्ट चिसाई केदो ओइसी देश, सानो छ तर स्वादिलो छ। त्यसै गरी योनमानको वातासी गा योकु ताबेरु नो वा तोफु नो स्टेकी देश। मैले प्राय खाने भनेको तोफुको स्टेक हो। अब हामीले यहाँ ताबेरु किन भएन त? यहाँ पछाडि वा छ, यहाँ वा आउँदा बित्तिकै त अगाडि नो हुनुपर्ने यहाँ छैन, सो हामीले नो भएको भर्ब लिन्छौँ। अब हामी जाउँ निबानतर्फ। निबान तादासी खाताची हो खाकिमास्यो, सही हामीले फर्म लेख्नुपर्नेछ है। दारुमा तो यु रेस्टुरान नि चुइते हानासिते इमास। दारुमा भन्ने रेस्टुरेन्टको बारेमा कुरा गरिरहेको छ। इचिबानमा ए र बी बीचको कन्भर्सेसन। दारुमा रेस्टुरान वा दोन्ना र्योरी गा निङ्खी गा आरिमास का? दारुमा रेस्टुरेन्टमा कस्तो खाना चाहिँ फेमस छ? अब आरिमास का को हामीले प्लेन फर्म युज गर्नु पर्यो यहाँ। दारुमा दे निङ्खी गा आरु नो वा सी फुड र्योरी देश। दारुमामा प्रसिद्ध भनेको सी फुडको खाना हो। त्यसै गरी अब हामी जाउँ निबानतर्फ। निबानमा इमा नो किसेचु वा नानी गा इचिबान ओइसी देशका? अहिलेको सिजनमा एकदमै स्वादिलो के हो? यहाँ ओइसी देशको प्लेन फर्म चाहियो, सो हामीले ओइसी प्रयोग गर्छौँ। इमा इचिबान ओइसी नो वा खाकी देश। हामीले यो बुम्पोलाई प्रयोग गरिरहेका छौँ है, प्लेन फर्म नोवा नाउन देश। सो एकदम अहिले एकदमै स्वादिलो भनेको खाकी हो। खाकी भनेको यो खाना मैले अर्को पिक्चर पनि दिएको छु क्लियर। यसलाई अङ्ग्रेजीमा ओइस्टर भन्छ, यो सी फुड हो है, ओइस्टर। सानमानको दारुमा दे इचुमो नानी यो नोमिमास का? दारुमामा सधैँ के पिउनुहुन्छ? अब हामीलाई यहाँ नोमिमासको प्लेन फर्म चाहियो, नोमु हुन्छ। वातासी गा इचुमो नोमु नो वा कोनो चिहो नो वाइन देश। मैले सधैँ पिउने भनेको यो क्षेत्रको वाइन हो। योनबान दारुमा दे नानी गा सुकी देश का? दारुमामा के मनपर्छ? अब यहाँ सुकी देशको प्लेन फर्म चाहियो हामीलाई, तर सुकी देशको प्लेन फर्म सुकी दा हुन्छ, तर हामीले यहाँ एउटा अपवाद पढेका थियौँ, ना एडजेक्टिभको दालाई हटाएर हामीले ना नो वा गर्छौँ, जस्तै सुकी ना नो वा। सो हाम्रो यहाँ के हुन्छ त? वातासी गा सुकी ना नो वा एबी फ्राई देश। मलाई मन पर्ने भनेको एबी फ्राई हो, श्रिम्प फ्राई हो भन्यो। ओके, आजको लागि हामीले यही एक्सर्साइजमा एन्ड गर्छौँ। अर्को भिडियोमा हामीले यही लेसन 3 को खाइवाबाट स्टार्ट गर्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। जा माता ने।